जसपा नेपालले कांग्रेस र एमालेलाई सरप्राइज दिएको छ। जसपा नेपालको संसदीय दलले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ। यो निर्णय कांग्रेस र एमालेलाई निकै अप्रत्याशित हो, किनकि सोमबार साँझ मात्र बालुवाटारमा निकै सौहार्दपूर्ण वातावरणमा छलफल भएको थियो। जसपा नेपालको असार 7 र 8 गते बसेको कार्यकारिणी समिति बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिन निर्देशन दिएको थियो। तर प्रधानमन्त्रीसँगै कांग्रेस नेताहरू फकाउन लागे। सोमबार साँझ दुई दलका शीर्ष नेताहरूले जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव र उपाध्यक्ष राजकिशोर यादवसँग छलफल गरे। मध्यरातसम्म चलेको छलफल निकै सकारात्मक रह्यो। स्रोतका अनुसार कांग्रेस र एमालेमा मन्त्री परिषद पुनर्गठनका लागि गृह कार्य समेत सुरु भयो। एमालेबाट अर्थमन्त्री विष्णु पौडेल र सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई निरन्तरता दिने तयारी थियो। कांग्रेसबाट गृहमन्त्री रमेश लेखक र परराष्ट्र मन्त्री आर्जु देउवालाई मात्र निरन्तरता दिने गृह कार्य थियो। यही मौकामा कांग्रेस सभापति देउवाले पत्नी आर्जुलाई उपप्रधानमन्त्री बनाउन सक्ने समेत अनुमान कांग्रेस नेताहरूको थियो। जसपा नेपालबाट पनि राजकिशोर यादव मन्त्री हुने पक्का जस्तै थियो। उनको मन्त्रालय समेत लगभग टुङ्गिएको थियो। उनले सञ्चार मन्त्रालय लिने भनिएको थियो। त्यसो गर्दा पृथ्वी सुब्बा गुरुङलाई भने रक्षा मन्त्रालयको जिम्मेवारी दिने तयारी थियो। कतिसम्म भने जसपा नेपाल सरकारमा आउने भएपछि भूमि सम्बन्धी विधेयकमा सहमति खोज्न मंगलबार बोलाइएको कांग्रेस र एमालेको बैठक समेत स्थगित गरिएको थियो। जसपा नेपाल सरकारमा आएपछि तीन दलको संयुक्त बैठक बस्ने नेताहरूको तयारी थियो। मंगलबार नियुक्त भएकी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपानेको शपथ समेत रोकिएको थियो। कांग्रेस र एमालेका नेताहरू मध्य प्रदेशको मुख्यमन्त्री पनि जसपा नेपाललाई दिन तयार थिए। अहिले कांग्रेस र एमालेको समर्थनमा जनमत पार्टीका सतीश सिंह मुख्यमन्त्री छन्। जसपा नेपाल केन्द्र सरकारमा सहभागी भए मध्य प्रदेशको मुख्यमन्त्री जसपा नेपाललाई दिने दुवै दलको वचन थियो। बुधबार मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सञ्चार मन्त्री गुरुङले मन्त्री परिषद पुनर्गठन हुने संकेत समेत गरेका थिए।
मन्त्रीहरू के अरे शपथ खुवाउने बेला पनि के भन्नुभएको थियो भने, सर तपाईँहरूको लागि एक वर्षको हो है अहिलेलाई भन्नुभएको थियो। त्यो चाहिँ मैले पनि सुनेको, मलाई त भन्नुभएको छैन, मलाई पनि त्यही सुनायो होला, कुरा सुनाएर। तर केही साथीहरूलाई चाहिँ भन्नु भन्दाखेरि एक वर्षको लागि अहिलेलाई, अब त्यस पछाडि तन्किन नि सक्छ, खुम्चिन नि सक्छ, रोकिन नि सक्छ भन्नुभएको थियो।
तर बुधबार दिउँसो जसपा नेपालको संसदीय दलको बैठकले अप्रत्याशित निर्णय गर्यो। सिंहदरबारमा बसेको बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ। बैठकले सुशासनको प्रत्याभूति गराउन नसकेको, संघीयता कार्यान्वयनमा ठोस प्रयास नगरेको, संविधान संशोधनका लागि पहल नगरेको लगायतका 11वटा कारण दिएर समर्थन फिर्ता लिएको छ। जसपा नेपालको निर्णय कांग्रेस एमालेका नेताहरूका लागि निकै अप्रत्याशित रह्यो। नेपाल सोसँग कुरा गर्दै कांग्रेसका एक पदाधिकारीले जसपा नेपालले यति अप्रत्याशित रूपमा यस्तो निर्णय किन गर्यो भन्ने बुझ्न नसकेको प्रतिक्रिया दिएका छन्। जसपा नेपालकै एक नेताले पनि संसदीय दलको निर्णय आफूहरूका लागि पनि अप्रत्याशित भएको बताए। स्रोतका अनुसार जसपा नेपालमा सरकारमा जान नहुने मतको नेतृत्व उपाध्यक्ष लालबाबु रावत, महासचिव रामकुमार शर्मा लगायतले गरेका छन्। अर्का उपाध्यक्ष राजकिशोर यादव पक्ष भने कांग्रेस एमालेसँग सहमति गरेर सरकारमा जाने पक्षमा थिए। अध्यक्ष उपेन्द्र यादव भने प्रश्न खुलेका थिएनन्। सोमबार साँझको छलफलपछि प्रधानमन्त्री केपी शर्मा ओलीले थप पहल गरेको भए यादवले सरकारमा जाने निर्णय गर्न सक्थे। तर ओलीले सरकारमा आउनुहोस् भने पनि जसपा नेपालको अरू मागबारे ठोस जवाफ नदिएको नेताहरू बताउँछन्। त्यही मौकामा सरकारमा जानुहुन्न भन्ने पक्षका नेताहरूले संसदीय दलबाट यो निर्णय गराउन सफल भएको एक नेताले बताए। महासचिव रामकुमार शर्माले भने कार्यकारिणी समिति बैठकको निर्देशन अनुसार नै संसदीय दलले समर्थन फिर्ता लिएको प्रतिक्रिया दिएका छन्। एक वर्षसम्म सरकारलाई समर्थन गर्दा पनि सत्तारूढ दलको व्यवहार नगरिएको र समर्थन फिर्ता लिने भएपछि मात्र बोलाएर छलफल गरेको उनले बताए। छलफलमा अध्यक्ष उपेन्द्र यादवले केही शर्तहरू राखेको भन्दै महासचिव शर्माले अघि भने, भोलिका दिनमा सत्तारूढ दलहरूबीच समान व्यवहार हुन्छ भन्ने कसरी विश्वास गर्ने? बरु सबैतिरबाट सरकारलाई दिएको समर्थन फिर्ता लिनु नै उपयुक्त छ भन्ने सुझाव आएपछि संसदीय दलले यो निर्णय गरेको शर्माले बताए। यसले एमाले र काङ्ग्रेसका केही मन्त्रीहरुको पद तत्कालका लागि जोगिएको छ। अनि जसपा नेपालका सांसद राजकिशोर यादव भने दोस्रो पटक अन्तिम अवस्थामा मन्त्री बन्न रोकिएका छन्। ठिक एक वर्ष अघि काङ्ग्रेस र एमालेको गठबन्धन बन्दा जसपा नेपालले समर्थन गरेको थियो। त्यसबेला जसपा नेपालले मन्त्री पाएको भए राजकिशोर यादव जाने पक्का जस्तै थियो। तर काङ्ग्रेसले लोसपा र एमाले अशोक राई नेतृत्वको जसपा रोज्यो। जसपा नेपाललाई सरकारमा नै लिएनन्। राजकिशोर मन्त्री बन्न पाएनन्। फेरि मन्त्री बन्ने अवस्था बनेपछि जसपा नेपालका सांसद यादव निकै उत्साहित भएका थिए, तर उनको उत्साह धेरै दिन टिकेन। जसपा नेपालको निर्णयले काङ्ग्रेस र एमाले गठबन्धन सरकारलाई प्रतिनिधि सभामा त अप्ठ्यारो पार्दैन, तर राष्ट्रिय सभामा बहुमत गुमाएको छ। 59 संसदीय राष्ट्रिय सभामा काङ्ग्रेस 16 र एमालेको 10 सांसद छन् भने लोसपाको 1 सांसद छन्। उनीहरू सबै मिल्दा पनि 28 मात्र हुन्छ, जबकि बहुमतका लागि 30 सांसद चाहिन्छ। आउँदो फागुनमा राष्ट्रिय सभाको केही सिटका लागि चुनाव नभएसम्म यही समीकरण रहनेछ। त्यो बेलासम्म विपक्षी दलहरूले चाहेको बेला राष्ट्रिय सभामा कुनै पनि बेला सरकारलाई असफल बनाइदिन सक्छ। भूमि सम्बन्धी विधेयकमा त सरकारमै भएको लोसपाको समेत विरोध छ। अब यो विधेयक रोकिने पक्का भएको छ।